नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा अफेरबाट अनियरबाट पनि कटिबद्ध अथवा प्रतिबद्ध नै हुने गरेका छौँ सधैँभरि नै। विशेष गरी यहाँहरूका समस्या आइसके पछाडि त्यसको उठान गर्दै समाधान खोज्ने हाम्रो प्रयास जारी नै रहनेछ, भइ पनि राखेको छ। आज हामीले चाडपर्व केन्द्रित अलिकति बढी फुलहरूको कारोबार हुँदै गर्दा फुलहरूको वेस्ट हामी त्यसै फालेका छौँ, यसलाई पनि सदुपयोग गर्न सकिन्छ है भन्ने खालको महत्त्वपूर्ण सन्देश आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। फुल र मालाहरूको सदुपयोग गर्न सकेको खण्डमा हामीले त्यसलाई बायो प्रोडक्ट बनाउन सकिन्छ र फेरि पनि हामीले रोजगारसँग जोड्न सकिन्छ र सदुपयोग पनि सही गर्न सकिन्छ भनेर पनि लाग्नुभएका केही व्यक्तिहरू, केही संस्थाहरू रहेका छन्। यसै मध्येमा चाहिँ केशवराज लम्सालले सेवा नेपालबाट लामो समयदेखि यसका अभियानहरूमा सरिक भएर पनि लाग्नुभएको छ। विशेष गरी उहाँहरू यो मन्दिरमा केन्द्रित भएका फुलहरू, मालाहरू चाहिँ यो प्रयोग पश्चात चाहिँ त्यसै खेर जाने अवस्था रहन्थ्यो र त्यसलाई चाहिँ सही सदुपयोग गर्न सकिन्छ भनेर अगरबत्ती, धुपहरू लगायतका सौन्दर्यका सामग्रीहरूमा पनि बनाउनुको लागि उहाँहरू लागि नै रहनु भएको छ। आज हामीले यस्ता खालका फुल मालाहरूको सदुपयोग किन र कसरी गर्न सकिन्छ अथवा सही सदुपयोग कसरी गर्न सकिन्छ भन्ने लगायतका विषयमा हामी छलफल पनि गर्दैछौँ। यसको भूमिकासहितका जानकारीहरू आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। हामीले अगाडि भनिसकेका छौँ, केशवराज लम्साल सेवा नेपालसँग आबद्ध हुनुहुन्छ र विशेष गरी खेर जाने फुलहरूलाई कसरी सही सदुपयोग गर्न सकिन्छ भनेर पनि लाग्नु भएको छ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
निकै व्यस्त पनि हुनुहुन्छ अहिले पनि है?
व्यस्त त त्यस्तै होइन, यो अब सोसल वर्कमा लागिरहेको छु।
ठिकठिकै हुनुहुन्छ। यो समयको व्यवस्थापनको सेड्युल टाइट हुँदै गर्दा पनि हामीसम्म आउनु भएको छ, हामी आभारी पनि छौँ।
हजुर, धन्यवाद।
अहिले के केमा व्यस्त हुनुहुन्छ?
अहिले म विशेष गरेर
यो चाडपर्व केन्द्रितका अलिकति फुलहरूको हामी कुराकानी गर्दै गर्दा।
हजुर, विशेष गरेर अहिले हामीले यो मन्दिरहरूको फुलको व्यवस्थापनलाई नै, मन्दिरमा चढाएको फुलको व्यवस्थापन कार्यलाई नै हामी अगाडि बढाएका छौँ।
हजुर हजुर।
र म सेवा नेपालको अहिलेको हाल वर्तमान अध्यक्षको रूपमा यसरी हामीले विभिन्न क्षेत्रमा आफ्नो क्रियाकलापहरू सञ्चालन गर्दै आएका छौँ।
मैले अलिकति जानकारी यो लिएको थिएँ ठ्याक्कै, मैले अहिले मोबाइल पनि हेर्दैछु। विशेष गरी कम्पोस्ट बनाउने काममा, त्यसै गरी अगरबत्ती र धुप बनाउने काममा अलिक बढी चाहिँ फुलको प्रयोग हुने, यो खेर जाने फुलहरूको, त्यसरी रङ बनाउने फुल, तेल र सुगन्धित सौन्दर्यका प्रसाधनहरू बनाउनुको लागि पनि प्रयोग गर्न सकिन्छ तेल निकालेर। त्यसरी सजावट र हस्तकला सामग्रीहरू, फुलको चिया पनि बनाउन सकिन्छ। त्यसै गरी फेस प्याकका विभिन्न सौन्दर्य प्रसाधनका सामग्रीहरूमा यसको प्रयोग गर्न सकिन्छ भनेर पनि हामीले जानकारी बाहिरबाट भन्दै गर्दा चाहिँ ठ्याक्कै यस्तै चिजहरूको प्रयोगमा यहाँहरू ल्याउन सकिन्छ, सदुपयोग गर्न सकिन्छ भनेर लाग्नु भएको छ है?
हजुर हजुर।
कहिलेदेखि लाग्नु भएको छ? सेवा नेपाल वास्तवमा चाहिँ अहिले पछिल्लो समयमा के के गर्दैछ?
अब यो अहिले सेवा नेपालले उपभोक्ता सम्बन्धीको उपभोक्तालाई जागरण गर्ने क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ र हामीले विगत वर्षहरूमा पनि उपभोक्ताहरूको हकहितको लागि नेपाल सरकारसँग एउटा सहजीकरण गर्ने, उपभोक्ताहरूको क्वालिटीहरूको चेक गर्ने नेपाल सरकारसँगै मिलेर हामीले त्यस क्रियाकलापहरू सञ्चालन गर्दै आएका छौँ। र हामीले साथसाथै एउटा वातावरण संरक्षण र आय आर्जन को पाटोलाई पनि हामीले अगाडि बढाएका छौँ। जहाँ हामी विगत वर्षहरूमा हामीले कौशी खेतीलाई अगाडि बढाएका थियौँ र त्यसमा पहिले त हाम्रो घरमै खेर गइरहेको खानाहरूलाई, फोहोरहरूलाई कलेक्सन गरेर त्यसबाट मल बनाएर, गड्यौले मल, कम्पोस्ट मल त्यसरी बनाएर कौशी खेती गर्ने कार्यमा हामी लगायौँ र विभिन्न ठाउँमा हामीले त्यस्तो किसिमको क्रियाकलापहरू सञ्चालन गर्दै आयौँ र कौशी खेतीबाट एकदमै प्रभावित भएको र त्यसबाट आम्दानी पनि भएको र एकदमै अब हामीलाई एकदमै अर्को आँखा चाहिँ खोलिदिनु भयो भन्ने त्यस्तो किसिमको एउटा उपभोक्ताहरू पनि हामीले पाएका छौँ। अहिले हेर्दाखेरि लगभग प्रायः जसो धेरै घरहरूको छतमा चाहिँ हामीले फलफुलहरू, तरकारीहरू, फुलहरू त्यस्तो हामी पाइरहेका छौँ। त्यो नि एउटा जागरण ल्याउने कामहरू सेवा नेपालले गर्दै आएको छ र हामीले पिछडिया वर्गहरूलाई एउटा साक्षरता अभियान पनि सञ्चालन गर्दै आयौँ र अहिले आएर हामीले यो यी गृहिणी साक्षर कार्यक्रम पनि एउटा सञ्चालन गऱ्यौँ। अहिले महिलाहरूले जुनसुकै कार्यक्रम गर्दाखेरि पनि अहिले टेक्नोलोजीले गर्दाखेरि यी साक्षर कार्यक्रम पनि एकदम महिलाहरूको लागि एउटा भान्सादेखि लिएर विभिन्न एउटा शैक्षिक क्षेत्रहरूमा समेत एउटा सदुपयोग हुने भएको कारणले हामीले यी गृहिणी साक्षर कार्यक्रम पनि यसले सञ्चालन गर्दै आएका छौँ। र यस वर्ष हामीले विशेष गरेर यो कन्ज्युमर इन्टरनेसनल अन्तर्गत हामीले विभिन्न मन्दिरहरूमा गएर मन्दिरमा चढाएको फुलहरूलाई फोहोरमा लगेर फाल्ने, त्यसलाई कुहेर जाने अनि वातावरणलाई प्रदूषण बनाउने त्यस्तो कार्यहरू एकदमै एउटा हाम्रो मानव भएको कारणले र हामी एउटा मानव भएकै कारणले मन्दिरमा गएर हामीले फुल चढाउने, एउटा पितृहरूलाई, एउटा हाम्रो ईश्वर भगवानहरूलाई हामीले जुन किसिमले एउटा आस्थाको रूपमा हामीले मन्दिरमा गएर प्रार्थना गरेर चढाउने गर्छौँ, त्यस्तो फुललाई हामीले फोहोरमा लगेर फाल्ने कार्यहरू हामी आफैले गरिरहेका छौँ। र अब यो कार्यलाई अब सुधार गर्नुपर्छ भनेर यस वर्ष सेवा नेपालले विभिन्न मन्दिरहरूमा चढाएका फुलहरूलाई कलेक्सन गरेर त्यसलाई सुकाएर त्यसलाई धुलो बनाएर हामीले एउटा धुप बनाउने कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र धुप बनाउँदाखेरि हामी विभिन्न किसिमका धुपहरू हामी बनाएर सिकाएर उनीहरूलाई आय आर्जन हुने किसिमले एउटा कार्यहरू हामीले गरेका छौँ र गर्न लगाइरहेका छौँ। र त्यसबाट उनीहरूको आत्मनिर्भर पनि हुन सक्ने, रोजगारमूलक पनि हुन सक्ने र एउटा समाजमा पनि एउटा सन्देश जान सक्ने किसिमको कार्यहरू हामीले गर्दै आएका छौँ।
यो त हुँदै नै भयो। यो सँगै चाहिँ विशेष गरी सदुपयोग, सही सदुपयोग गर्न सकिने कुरा रह्यो। जस्तो मन्दिरमा चाहिँ मालाको रूपमा होस् या फुलहरू चाहिँ अत्याधिक मात्रामा चढाइन्छ, अझ चाडपर्व केन्द्रित चाहिँ अलिक बढी नै सङ्कलन पनि हुन्छ, अथवा चाहिँ हरेक दिन नै जस्तो त्यहाँ चाहिँ सङ्कलन भएका चिजहरू चाहिँ सही सदुपयोग, त्यसै खेर जाने चिजहरूलाई सदुपयोग गर्ने काममा पनि यहाँहरू लाग्नु भएको छ। रेस्पोन्स राम्रो पाउनुभयो। यहाँहरूले पहिला चाहिँ विशेष गरी मत्स्य गाउँको मन्दिरमा, त्यसै गरी पशुपतिको दोलखातिरको मन्दिरहरूमा पनि प्र्याक्टिस गर्दैछौँ भनेर पनि भन्नुभएको थियो। अलिकति त्यहाँ यो कार्यक्रम सुरुवात गरिसके पछाडि कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
हामीले अहिले मत्स्यनारायण मन्दिरमा अस्ति भर्खर एक हप्ता अगाडि हामीले त्यो कार्यक्रम गऱ्यौँ र त्यहाँ एकदमै प्रभावकारी ढङ्गको कार्यक्रम भयो र त्यहाँको वडा अध्यक्षज्यूले हामीलाई एकदमै चाहिँ सराहनीय अत्यन्तै उपयोगी कार्यक्रम यहाँहरूले ल्याइदिनु भयो, यसरी सञ्चालन गरिदिनु भयो भनेर उहाँ दिनभरि आफै बसेर हामीलाई सहयोग गर्नुभयो। र त्यही रूपले हाम्रा 25 जना महिला दिदीबहिनीहरूले एकदमैसित ध्यान दिएर 3 किसिमका धुपहरू बनाउने काम उहाँहरूले गर्नुभयो। एउटा त हामीले सिन्के धुप बनायौँ है, सिन्के धुप त्यही हामीले मन्दिरमा चढाएको फुललाई कलेक्सन गरेर सुकाएर त्यसलाई धुलो बनाएर अनि हामीले त्यहीबाट एउटा सिन्के धुप बनायौँ। अनि त्यसैबाट के अरे त्यो बाटेको धुप जुन नेपाली कागजमा राखेर एउटा बाटेको धुप बनायौँ। अर्को एउटा सानो चाहिँ उसमा राखेर बत्तीमा राखेर बाल्न सकिने, दियोमा राखेर बाल्न सकिने त्यस्ता 3 किसिमका धुपहरू बनायौँ। र त्यसमा के छ भन्दाखेरि हामीले कतिपय चिजहरू मन्दिरको फुलहरूलाई त पूर्ण रूपमा लियौँ र अरू त्यस्तो किसिमको वनस्पतिहरू जुन एउटा हिमाली भेगमा पाइने वनस्पतिहरूलाई पनि एउटा सुगन्धमूलक र एउटा उपयोगी वनस्पतिलाई पनि हामीले त्यसमा सदुपयोग गरेर मिसाएर बास्नादार बनाएर हामीले त्यसरी एउटा धुप बनाउने कार्यक्रम। त्यसले गर्दाखेरि त्यहाँका दिदीबहिनीहरू एकदमै उत्साहित भएर अब हामी त एकदमै अब निरन्तर रूपमा हामी गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि हामी फेरि गएर भिजिट गऱ्यौँ र उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि अत्यन्तै एउटा 25 जना मध्ये 12 जनाले त यस्तो कि अत्यन्तै राम्रो किसिमले धुप चाहिँ बेच्ने कामहरू गर्नुभयो। यो दसैँ र तिहारको समयमा उहाँहरूले अत्याधिक रूपमा एउटा त्यो धुप बनाएर बेचेको कुराहरू एउटा अनुभवहरू सुनाउनु भयो र हामी एकदमै कि हामीले गरेको कार्यक्रमबाट एउटा वातावरण संरक्षण होइन, फोहोर मैलाको व्यवस्थापन, मन्दिर सरसफाइ र अर्को कुरो आदरपूर्वक चढाएको फुललाई एउटा सही किसिमको एउटा फेरि पुनः फेरि देउतालाई नै समर्पण गर्न सक्ने किसिमको धुप बनाउने एउटा कार्य गर्न पाएकोमा हामी पनि सन्तुष्टि, उपभोक्ता पनि सन्तुष्टि, मन्दिर व्यवस्थापन पनि सन्तुष्टि, समुदायमा एकदम वातावरणलाई पनि एउटा राम्रो हुने किसिमको कार्यहरू हामीले गर्ने एउटा मौका पायौँ।
निकै महत्त्वपूर्ण विषय यहाँले भन्दै गर्दा अझै अर्को महत्त्वपूर्ण विषय चाहिँ छुटाउनु हुने सही सदुपयोग पनि भएको छ। खेर त्यसै खेर जाने चिजले रोजगारसँग जोडिदिँदा त यसले दिने फाइदा त भइ नै हाल्यो।
हजुर, त्यसरी एउटा उहाँहरूले आय आर्जन गरेकै यति पैसा पार्यौँ भनेर उहाँहरूले पैसै किटान गरेर भन्ने ती जुन सिक्ने जसले सिक्नुभयो उहाँले त्यसरी नै भन्नुभयो, हामीले यति पैसा मैले कमाएँ, अहिले त एकदमै राम्रो हो, यहाँहरूले त हामीलाई आँखा खोलिदिनु भयो आय आर्जनको लागि। हामी त यो व्यवसाय अरे पसल लिएर बसेको मान्छेलाई दिनभरि पसलमा बस्यो अनि हामी धुप बनायो अनि हामी त्यही धुप बेच्यो र उहाँहरूले मन्दिरमा चढाउनुहुन्छ। यस्तो एउटा सहज किसिमको एउटा हाम्रो समयलाई नै सदुपयोग हुने कार्यमा यहाँहरूले बडो राम्रो कुरो सिकाइदिनु भयो, यहाँहरूलाई धन्यवाद छ भनेर उहाँहरू बहुत खुसी हुनुभयो।
निकै महत्त्वपूर्ण विषय। अर्को अब दसैँ तिहारको पर्व सकिसकेको छ, हामी छठको सङ्घारमै छौँ। यो हुँदै गर्दा अलिकति बढी चाडपर्वमा चाहिँ बढी फुलहरू चाहिँ अथवा मालाहरू चाहिँ बढी चाहिँ निस्कने के बजारमा निस्किने अथवा चाहिँ प्रयोगमा आउने अवस्था रहन्छ।
हजुर हजुर,
अब यो समयमा चाहिँ यहाँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
यो अहिलेको यो हामीले छठलाई पनि एउटा केन्द्रबिन्दु बनाएर फुल कलेक्सन गर्न, किनभने छठ त हामी एक दिन मात्रै दुई दिनको मात्रै हुन्छ, त्यसो भएको कारणले यो छठको पनि फुलहरू तलाउहरूमा भएको फुलको एउटा कलेक्सन गरेर हामीले फेरि सुकाएर त्यसलाई पनि धुप बनाउने कार्यमा गर्नका लागि हामी कलेक्सन गर्ने एउटा व्यवस्थापन हामीले गरेका छौँ।
हो।
र अब हामी केही दिनमा फेरि हामी त्यो फुललाई कलेक्सन गरेर हामी धुप बनाउनका लागि हामी विभिन्न गाउँहरूमा, मन्दिर एरियाहरूमा गएर त्यहाँको उपभोक्ताहरूलाई जागरण आउने किसिमका तालिमहरू दिने हामी कोसिस गरेका छौँ।
अब जस्तो जुनसुकै ठाउँबाट पनि हाम्रा श्रोता दर्शकहरूले हेर्दै गर्दा सुन्दै गर्दा चाहिँ उहाँहरूले यदि फुलहरू सङ्कलन गरेको अवस्था छ अथवा चाहिँ मन्दिरमा चढाइने फुलहरूको फुलपातीहरूको चाहिँ सदुपयोग गर्ने कुरामा चाहिँ यहाँहरू जोडिन चाहनुहुन्छ भने यहाँहरू प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ है सबै ठाउँमा है?
सबै ठाउँमा हामीलाई जानकारी गराउनु भयो भने हामी यो गर्छौँ भनेर कसैले त्यहाँको उपभोक्ताहरूले अथवा मन्दिर व्यवस्थापन समितिले त्यसरी भनेमा हामी चाहिँ त्यो ठाउँमा गएर हामी तालिम दिने, हामी क्रियाकलाप सञ्चालन गर्ने, उहाँहरूलाई आय आर्जनको पाटोमा अगाडि बढाउने किसिमको कार्यमा हामी एकदम तल्लीन भएर हामी लाग्छौँ। र हामी सेवै गर्ने भनेर एउटा हाम्रो संस्थाको नाम पनि सेवा नेपाल र हामी पनि एकदम त्यसमा तयार छौँ।
सेवा नेपाल। अहिले अगरबत्ती र विशेष गरी बाटेको धुपहरू मात्रै बनाउनु भएको छ, अरू पनि बनाउन सकिने धेरै आधारहरू खोज्दै हुनुहुन्छ यहाँहरूले, सायद खोज्दै हुनुहुन्छ है?
अब अहिले हामीले यसलाई डाई बनाएर डाईबाटै सिन्का पनि नराखिकन धुप बनाऊ। जब एउटा तिब्बतियन धुप हामीले के अरे बौद्ध मन्दिरहरूमा बालेका तिब्बतियन धुपहरू हामीले देखेछौँ, त्यस्तै किसिमको एउटा डाई तयार गरेर यही फुललाई कलेक्सन गरेर हामीले त्यो किसिमको फुलहरू के अरे धुपहरू बनाउने पनि हामीले कोसिस गरेका छौँ। अहिले डाईको व्यवस्था हामीले गरिराखेका छौँ,
ए भनेपछि अझै यसलाई पनि प्रविधिहरूसँग जोड्ने प्रयास पनि गर्नुभएको छ।
गरेको छ। हजुर,
यो सिनका प्रयोग नगरिकन पनि गर्न सकिन्छ भन्ने अहिले गरिसक्नु भएको छ कि अहिले अनुसन्धानको पाटो हो यहाँहरू?
सकिन्छ। अहिले होइन, हामीले गरिसकेका छैनौँ। हामीले डाईको लागि हामीले तयारी गरेर अर्डर दिइसकेका छौँ। अब किन भन्दाखेरि सिन्का किन प्रयोग नगर्ने भन्दाखेरि सिन्काले पनि वातावरणलाई प्रदूषण गर्ने, धुवाँ आउने होइन, त्यो धुवाँ चाहिँ प्रदूषण हुने भएको कारणले सकभर सिन्कालाई पनि हामीले प्रयोग नगरौँ होइन, त्यसलाई न्यूनीकरण गर्दै जाने र सबैमा त्यो किसिमको जागरण ल्याउने किसिमले अगाडि बढेका छौँ।
जस्तो हामीले काठमाडौँ उपत्यकासहित सहरमा हुन त हरेक दिन फोहोर यसरी निस्किन्छ भन्दै गर्दा चाहिँ मन्दिरबाट फुलहरूको मात्रा जुन वेस्ट चढाइसके पछाडिका मात्राहरू चाहिँ धेरै नै कलेक्सन गर्न सकिन्छ है, चाहियो भने है, सबैतिरको चाहियो भने त धेरै सङ्कलन गर्न सकिन्छ है।
होइन, म त्यो त मन्दिर व्यवस्थापन समितिसँग गएर हामीले अनुरोध गऱ्यौँ भने त्यो फुललाई त हामी कलेक्सन गर्न सकिन्छ। किन भन्दाखेरि आखिर त वेस्ट भएको त्यो फालेको फुललाई, फोहोरमा जाने फुललाई त हामीले त्यसलाई सदुपयोग गरेर समाजमा एउटा जागरण ल्याउने काम, आय आर्जनको पाटोमा अगाडि बढाउने कुराहरू होइन, त्यसलाई त कसैले पनि नाइ भन्ने कुराहरू छैन। उहाँहरू सबै चाहिँ सकारात्मक हुनुहुन्छ,
जुन ठाउँमा भए पनि यहाँहरू सङ्कलन छ भने जान तयार हुनुहुन्छ यहाँहरू।
तयार छौँ हामी।
यो महत्त्वपूर्ण पाटो पनि रह्यो। अब जस्तो प्रोसेसिङ भनेको सुरुवातमा त्यो फुल अथवा मालाहरू ल्याउनुहुन्छ, त्यसलाई चाहिँ अनि अरू प्रोसेस के के हुन्छ?
हजुर
सुकाउने कुरा गर्नुभएको थियो यहाँले,
अब त्यसलाई एकदम हामी त्यहाँको फुललाई त्यहाँ त पानी होइन, विभिन्न किसिमका दुधहरू चढाएको, पानी चढाएको त्यो त सबै भिजेको हुन्छ। त्यसलाई घाममा सुकाएर हामी एक दिन सुकाएर दुई दिन सुकाएर हुँदैन, त्यसलाई हप्ता दिनसम्म घाममा सुकाएर अनि त्यसलाई चाहिँ हामीले ग्राइन्डरमा हालेर, मिसिनमा हालेर धुलो बनाएर अनि हामी त्यसलाई प्याकिङ गर्छौँ र त्यसलाई फेरि नओसिने किसिमले राखेर हामी त्यसलाई, किन भन्दाखेरि त्यो बाटेको धुपलाई त ओसियो भने त बल्दैन होइन, त्यो किसिमले हामीले व्यवस्थापन गर्छौँ।
फुल पातीहरू पनि हुने भयो, मालाहरू सँगै जोडिएका कुराहरू त रहने भए।
पातीहरू जब हामीले पातीलाई नै एउटा चाहिँ जुन एउटा सुनपाती भनेर भनिन्छ, जुन हाम्रो गाउँघरमा पाइने पातीहरू छ होइन, त्यो पातीबाट तेल पनि निक्लिन्छ, ल हेर्नुहोस् है, त्यो तेल पनि निक्लिन्छ। त्यो पाती सुगन्धयुक्त भएको कारणले त्यसलाई बढी मात्रामा प्रयोग गर्ने हामी गर्छौँ।
बजारमा पाइने अगरबत्तीका कुराहरू कहिलेकाहीँ इस्युको रूपमा पनि आउँछ। हुन त बिक्री स्वतःस्फूर्त रूपमा भइराखेका छन्। हामी कुनै पनि कम्पनीलाई, कुनै ब्रान्डलाई चाहिँ हामीले यस्तो गऱ्यौँ भनेर भन्न खोजेका पनि छैनौँ। यद्यपि बजारमा पाउने अगरबत्तीमा चाहिँ अत्यधिक मात्रामा रसायन प्रयोग भएको कारणले गर्दा चाहिँ त्यो सुगन्धले अथवा चाहिँ त्यो केमिकलयुक्त धुवाले चाहिँ निकै नै असर पार्छ, क्यान्सरको समेत जड हुन्छ भनेर पनि विभिन्न सूचनाहरू आइरहेका छन्, सूचना प्रवाह भइरहेका छन्। यो भन्दै गर्दा चाहिँ यस्ता धुपहरूसँग जोडिनुको लागि यहाँहरूले आग्रह गर्नुहुन्छ सायद है।
अब के छ भने हामी त्यही हो, बजारमा केमिकलयुक्त धुपहरूलाई हामी त्यसलाई चाहिँ निरुत्साहित गर्दै जाने हाम्रो मेन चाहिँ लक्ष्य त्यो हो।
बजारमा छन्, कुनै पनि ब्रान्डलाई हामीले अहिले भनेनौँ,
किन भन्दा अहिले रासायनिक मल प्रयोग गरेको कारणले खाद्यान्न पनि प्रदूषण भयो। हामीले सबै चाहिँ हामी खानेकुराहरू पनि हामी विषादी खाइरहेका छौँ भने हामीले सास फेर्ने कुरा पनि विषादी फेर्न लागिसक्यौँ। किन भन्दा घरमा धुप बाल्छौँ, केमिकल प्रयोग गरेको, त्यसले त हाम्रो शरीरलाई त असर गरेको छ होइन। त्यसो भएको कारणले यसलाई पनि हामी न्यूनीकरण गर्दै जाने। एकैचोटि अब सबै उद्योग बन्द गर, यसो गर भनेर भन्दाखेरि त हामीले त्यो त सम्भावना छैन। तर अवेरनेस कार्यक्रम गर्दै जाने र न्यूनीकरण गर्दै जाने।
बिस्तारै अवेरनेस चाहिँ गर्नु पर्यो।
भोलि यो किसिमको धुप प्रयोग गऱ्यौँ भने, हामीले बनाएको धुप प्रयोग गऱ्यौँ भने यसले स्वास्थ्यलाई नि फाइदा हुने, राम्रो बास्नादार पनि हुने, यो किसिमले गर्न सकिन्छ भन्ने किसिमको एउटा जागरण दिने काम चाहिँ हामी गर्छौँ। र यसैमा गर्दाखेरि अहिले लामखुट्टे भगाउने पनि धुपहरू है, त्यस्तो धुप पनि अहिले हामीले त्यसलाई नि सोचिराखेका छौँ, निकालिराखेका छौँ होइन। त्यसमा बढी मात्रामा तितेपाती हाम्रै घरमा, हाम्रो घर आँगन छेउछाउमै हुने, हाम्रो बारीमै हुने तितेपातीलाई प्रयोग गरेर त्यो चाहिँ मच्छर भगाउने धुपहरू हामीले बनाउन लागिरहेका छौँ।
त्यो पनि विशेष गरी अत्याधिक मात्रामा रसायनको कुराहरू, रसायनले गर्दा नै मच्छरहरू लामखुट्टेहरू चाहिँ भाग्ने गर्छन्। त्यसमा पनि यहाँहरूले प्र्याक्टिस गर्न खोज्नु भएको छ। कहिलेबाट उत्पादन गर्दै हुनुहुन्छ यस्ता खालका प्रोडक्टहरू चाहिँ?
यो हामीले त अब उत्पादन त हामीले सुरु गरिसक्यौँ, मन्दिर मन्दिरमा गएर सिकाउने, त्यही सिकाएको ठाउँमा यो प्रविधि सबै हामीले त्यहाँ सिकाउँछौँ र उहाँहरूलाई अवेरनेस गराइराखेका छौँ है। हामीले त्यो सिकाउनलाई कन्जुस्याइँ गरेर अथवा कहिले यो भन्ने होइन कि हामीले जानेको कुरालाई तत्कालै समुदायमा लाने किसिमले हामीले कार्य गरेका छौँ।
केशव सर, हामी कुराकानीको अन्तिम खण्डमा पनि छौँ। अब हामी सबै उपभोक्ता हौँ र उपभोक्ताले सही चिज चाहिँ पाउनुपर्छ भन्ने खालको कुरा रहन्छ र यो भन्दै गर्दा चाहिँ यहाँहरूको यो अवेरनेसले चाहिँ उपभोक्तालाई कतिको लक्षित बनाएको छ अथवा चाहिँ उपभोक्ताहरू के भन्नुहुन्छ यहाँहरूको कार्यक्रमलाई अथवा यहाँहरूका उत्पादनलाई प्रयोग गरे पश्चात चाहिँ?
लौ न सर, नयाँ नयाँ किसिमका यस्ता किसिमका आइडियाहरू लिएर आउनुहोस्, हामीलाई त एकदम यहाँहरूले गर्दाखेरि त यो एकदमै जागरण ल्यायो, हामीलाई आय आर्जनको पाटो भयो, आम्दानीको पाटोलाई अगाडि बढ्यो भनेर त्यसरी चाहिँ उहाँहरू उपभोक्ताहरू भन्नुभएको छ।
यो सरकारी स्तरबाट चाहिँ अलिकति यो खालका अवेरनेसहरू वास्तवमा चाहिँ अब खाँचो पनि देखियो है, अथवा सहयोगको पनि यहाँहरूले अपेक्षा सायद गर्नुभएको छ अथवा सहयोग पनि पाउनु भएको छ कि छैन कतैबाट?
अहिले त छैन, हामीले पाएका छैनौँ। हामीले आफ्नै स्रोतहरू विभिन्न ठाउँबाट आफ्नै स्रोतबाट एउटा कन्ज्युमर इन्टरनेसनलबाट हामीले त्यो यो वातावरण सम्बन्धीको वर्षेनी एउटा कार्यक्रम होइन गर्छौँ, त्यही कार्यक्रम अन्तर्गत हामीले गरिरहेका छौँ। खासै चाहिँ राज्यको त्यसरी कुनै सहयोग चाहिँ हामीले प्राप्त गरेका छैनौँ।
केशव सर, जस्तो अहिले सेवा नेपालबाट चाहिँ धुपहरू अगरबत्तीहरू चाहिँ बनाउने तालिम पनि सँगसँगै दिनुभएको छ, यहाँले ठाउँ ठाउँ गएर पनि दिनुभएको छ है, यहाँले भन्नुभएको छ।
हजुर, हामीले कसैले ल हामी कहाँ गर्नु पर्यो भनेर भन्नुहुन्छ, हामी त्यो ठाउँमा पुगेर हामी तालिम दिन तयार छौँ।
यतिजना जति हुनुपर्छ भन्ने हुन्छ कि के हुन्छ?
होइन, हामी 20-25 जना 30 जना होइन, किन समुदायमा राखेर हामी ग्रुप विभाजन गरेर तालिम सञ्चालन गर्ने हो। त्यसो भएको कारणले हामीलाई एउटा प्रशिक्षक दुईजना प्रशिक्षक भयो भने हामी सयौँजनालाई हामी ग्रुपमा विभाजन गरेर हामी दिन सक्छौँ।
तालिम सशुल्क गर्नुहुन्छ कि निःशुल्क गर्नुभएको छ?
होइन, अहिले त हामीले निःशुल्कै गरेका छौँ होइन, विभिन्न व्यवस्थापन गरेर निःशुल्कै तालिम सञ्चालन गरेका छौँ।
कतिपय ठाउँमा जान टाढा पनि होला, त्यसले गर्दा नि।
अब टाढा छ होइन, भए पनि अब त्यहाँ अब त्यसलाई व्यवस्थापन मिलाएर त्यो ठाउँमा गएर हामीले यो कार्यलाई अगाडि बढाउँछौँ हामी।
हुन्छ केशव सर, मैले छुटाउन खोजेको केही कुराहरू छ अथवा छुटाउँदिनँ भन्दा भन्दा छुटेको केही विषय छ भने चाहिँ यहाँले भन्न पाउनुहुन्छ, नत्र अन्तिम खण्डमा केही सन्देश दिन चाहनुहुन्छ यहाँले?
होइन, अब सबै उपभोक्ताहरू जुन हामी फुल लगाएर आय आर्जन गर्छौँ भनेर जति लागेका छौँ, यहाँहरूले फुलको सदुपयोग गर्नुपर्छ, फुललाई आदर गर्नुपर्छ भन्ने एउटा भावनाको विकास होस्। जहाँ पाए वहीँ फुल फोहोरमा लगेर फुलहरूलाई फाल्ने काम नगरौँ र बालेको धुपलाई पनि कमसेकम फुलदानीमा अथवा गमलामा लगेर त्यो धुपको धुलोलाई लगेर त्यहाँ चाहिँ चढाउ राख्ने कामहरू गरौँ भन्ने म एउटा सबैलाई एउटा आग्रह गर्छु।
यहाँको कन्ट्याक्ट नम्बर हामी अनियरबाटै सेयर गर्न चाहन्छौँ, कन्ट्याक्ट नम्बर पनि सेयर गरिदिनुहोस् न।
हजुर, मेरो मोबाइल नम्बर हो 9856025931। म 931।
9856025931।
म केशवराज लम्साल, मेरो बसाइ अहिले काठमाडौँ मैतीदेवी छ, सेवा नेपालको अध्यक्ष छु।
सेवा नेपालको चाहिँ अध्यक्ष हुनुहुन्छ। हुन्छ केशव सर, हामीलाई समय दिनुभयो, हामी आभारी पनि छौँ र यो नयाँ विषय पनि हो र हाम्रा उपभोक्ता हामी सबैलाई काम लाग्छ भनेर पनि यहाँलाई हामीले स्टुडियोमा निम्तेका छौँ। यहाँसम्म आउनुभयो र आफ्ना कुराहरू सारिदिनु भयो, हामी धेरै आभारी छौँ। फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस् त, धन्यवाद, नमस्कार। मेरो पनि यहाँलाई धन्यवाद, नमस्कार।
अहिले बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग केशवराज लम्साल हुनुहुन्थ्यो। उहाँहरूले सेवा नेपालबाट चाहिँ अलिकति फरक खालको काम हुन त अहिले अरू संस्थाहरूले अरू व्यक्तिहरूले पनि प्र्याक्टिस गर्नुभएको छ। खेर जाने फुलहरू मालाहरूको चाहिँ सदुपयोग गर्दै माला ल्याउनुहोस्, धुप बनाएर लैजानुहोस् भन्ने खालको अभियान पनि चलेका छन्। यसै मध्येमा चाहिँ एउटा सेवा नेपालले केही समयदेखि चाहिँ यो खालको अभियान जुन सदुपयोग गरिराखेको छ, खेर जाने फुल मालाहरूको सदुपयोग गर्दै हामीले उहाँसँग चाहिँ यस्तै खेर जाने चिजहरूलाई कसरी सदुपयोग गर्न सकिन्छ र रोजगारसँग कसरी जोड्न सकिन्छ भन्ने खालका कुराहरूलाई केन्द्रित हुँदै छलफल पनि गर्दै थियौँ। छलफलमा जुट्नुभएका केशवराजजीलाई फेरि पनि आभार भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रह्यो भने हामी सम्बन्धित विज्ञ सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध नै हुने गरेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।